दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण सहयोग समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? आज जेठ 29 गते आज देशभरका विभिन्न मौसम सम्बन्धी जानकारी, राजनीतिक उतार चढाव जारी जानकारी र अन्य विविध समसामयिक विषयमा जानकारी गराउनेछौँ। विदेश भ्रमणमा अख्तियारले लगायो अंकुश, संवैधानिक नियुक्ति विवाद निर्णय सुनाउने मिति सर्यो, यसबारेमा विशेष जानकारी। सरकार लचक र जिम्मेवार नभएसम्म संसद चल्न नसक्ने नेकपा माओवादी केन्द्रको अडान। विपक्षी दलहरूलाई सभामुखको आग्रह, संसद प्राणहीन बनाउने काम नगर्नुहोस्। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। अनिरा सहयोगको नेतृत्वका लागि मतदान आज बिहानबाट सुरु। पार्टीभित्र आन्तरिक एकता हुन जरुरी भएको लेखराज भट्टको भनाई। काङ्ग्रेस एमाले बिचौलिया र दलालका लागि काम गर्छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। हामी बढीमा दुई कार्यकाल पार्टीमा रहन्छौँ, पुराना राजनीतिक जस्तो 50 वर्ष होइन, रासोपाको दावी। रासोपाको 5 बुँदेमा प्रस्तावमाथि छलफल हुँदैन, नेकपा एमाले सचिव योगेश भट्टराईको भनाई। अन्य निर्वाचन बेलुका 8 बजेदेखि मतदानमा मेसिनको प्रयोग गरिँदै राजनीतिक अभियान बोकेर मुस्ताङमा दाहाल। रवि लामिछाने प्रकरणबारे पनि विशेष समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बेरुजु खर्च गरेर आफैमाथि आफै आफ्नै खुट्टामा आफै बञ्चर रहने, यसबारेमा पनि जानकारी आजको समाचारमा। त्यसैगरी राप्रपा लगायतका राजवादीको आन्दोलन किन तुइयो, के राजा फर्किने अब सम्भावना रहला, यसबारेमा पनि आजको समाचारमा विशेष जानकारी दिनेछौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच मध्यरातमा भेटवार्ता, के के विषयमा कुराकानी भए, ओली सरकार ढल्ने संकेत, काङ्ग्रेसका इतर समूहले दिए देउवालाई आफ्नो नेतृत्वमा सरकार बनाउन निर्देशन, यसबारेमा पनि जानकारी आजको समाचारमा। दुर्गा प्रसाई प्रकरणबारे पनि विशेष समाचार आएको छ। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपालको वरिष्ठ पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचौलिया र दलालहरूको हितमा काम गरिरहेको आरोप लगाएका छन्। मुस्ताङमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो पार्टी भने जनताको हितका लागि समर्पित रहेको दावी समेत गरेका छन्। नेकपा माओवादी अरू जस्तो पार्टी होइन, मुस्ताङका कार्यकर्तालाई निर्देशन दिँदै अध्यक्ष प्रचण्डले भने हामी जनताको हितका लागि काम गर्छौँ, तर काङ्ग्रेस र एमाले बिचौलिया र दलालका लागि काम गरिराखेका छन्। उनले माओवादी नेता तथा कार्यकर्ताहरूलाई जनतामाझ पुगेर उनीहरूको समस्या समाधानमा सक्रिय हुन समेत निर्देशन दिएका छन्। पार्टीको जनतासँग माओवादी जनजागरण अभियानका क्रममा मुस्ताङ पुगेका उनले जिल्लालाई नमुनाको रूपमा विकास गर्न स्पष्ट योजना रहेको सुनाएका छन्। हामीले मुस्ताङको वस्तुगत अवस्था बुझ्न स्थलगत मार्ग हुँदै गाउँ गाउँमा पुगेर जनतासँग प्रत्यक्ष संवाद गरेका छौँ। यहाँका समस्या बुझेका छौँ र अब समाधानका लागि इमान्दारितापूर्वक लाग्नेछौँ। उनले विकास र समृद्धको यात्रामा नेकपा माओवादी केन्द्र प्रतिबद्ध रहेको बताउँदै मुस्ताङको भौगोलिक कठिनाइलाई ध्यानमा राखी दीर्घकालीन योजना बनाउनु पर्नेमा जोड समेत दिएका छन्। कार्यक्रममा जिल्लाका विभिन्न पालिकाका माओवादी केन्द्रका नवनिर्वाचित पदाधिकारीहरूले शपथ खाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी थालेको छ। साउनको दोस्रो हप्ता प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी थालिएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको हो। यसका साथै प्रधानमन्त्री ओली असारको दोस्रो हप्ता स्पेनको भ्रमण गर्नेछन्। स्पेन भ्रमणको मिति लगभग टुङ्गो लागिसकेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। तर भारत भ्रमणको तयारी अझै प्रारम्भिक चरणमै रहेको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले जानकारी दिए। भारत भ्रमणको सन्दर्भमा नयाँ दिल्लीबाट सकारात्मक संकेत आएकाले सोही अनुसार तयारी थालिएको अधिकारीहरूको भनाइ छ। यसका साथै नेपाल र भारतका परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भारत भ्रमणको तयारी पनि सुरु गरेको छ। प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय र नयाँ दिल्ली स्थित नेपाली दूतावासका अधिकारीहरूले भ्रमणका विषयमा भारतीय अधिकारीहरूसँग छलफल थालेका छन्। यो भ्रमण साउनको दोस्रो हप्तामा हुने सम्भावना बढिरहेको अधिकारीहरूको भनाइ छ। यदि पहल पहलगाममा आतंककारी आक्रमण नभएको भए प्रधानमन्त्रीको भारत भ्रमण जुनमै हुने थियो। भारत पाकिस्तान बीचको तनावका कारण भ्रमण पछाडि धकेलिएको बताइएको छ। नयाँ दिल्लीबाट सकारात्मक संकेतहरू पाएपछि भारतका लागि नेपाली राजदूत शङ्कर शर्मा दिल्लीमा र नेपाल स्थित भारतीय राजदूत नवीन श्रीवास्तव काठमाडौँमा आवश्यक समन्वय गरिरहेका छन्। यसबीच प्रधानमन्त्री केपी शर्मा ओली आगामी जुन 30 देखि जुलाई 3 असार 16 देखि 19 गतेसम्म स्पेनको सेभिलमा हुने चौथो संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्तीय सहयोग सम्मेलनमा सहभागी हुने कार्यक्रम तय भएको छ। यो उच्चस्तरीय सम्मेलनले विश्वभरका राष्ट्र प्रमुख, सरकारी प्रतिनिधिहरू र अन्य सरकारवालाहरूलाई दिगो विकासका लागि वित्तीय सहकार्यबारे छलफल गर्न एक ठाउँमा ल्याउनेछ। परराष्ट्र मन्त्रालयले उक्त सम्मेलनका लागि प्रतिनिधिमण्डल पठाउने तयारी गरेको छ। साथै मन्त्रालयले प्रधानमन्त्रीको द्विपक्षीय भ्रमणको व्यवस्था मिलाइदिन पनि स्पेन सरकारलाई आग्रह गरेको छ। तर स्पेनले प्रधानमन्त्रीको द्विपक्षीय भ्रमणका लागि औपचारिक सहमति अझै दिएको छैन। यदि प्रधानमन्त्रीले युरोपेली देशको द्विपक्षीय भ्रमण गरेमा उनी स्पेनका वरिष्ठ अधिकारीहरूसँग भेटवार्ता गर्नेछन् र काठमाडौँ र म्याड्रिड बीच केही सम्झौताहरूमा हस्ताक्षर हुने भएका छन्। विकासका लागि वित्तीय सम्मेलनहरू नै एकमात्र यस्तो अन्तर्राष्ट्रिय मञ्च हो जहाँ सरकार प्रमुखहरू, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संस्थाहरू, वित्तीय र व्यापारिक संस्था, निजी क्षेत्र, नागरिक समाज र संयुक्त राष्ट्र प्रणाली एकै ठाउँमा भेला भएर दिगो विकासका लागि सहकार्यबारे छलफल गर्छन्। प्रधानमन्त्री ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले प्रधानमन्त्रीको स्पेन भ्रमणबारे आफू जानकार भएको तर भारत भ्रमणको बारेमा खासै थाहा नभएको बताएका छन्। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच पटक पटक भेट भइसकेको छ। त्यसैले भ्रमणको सम्भावना सधैँ खुला हुन्छ। गत वर्ष जेठमा प्रधानमन्त्रीमा नियुक्ति भएका ओली भारत भ्रमणको लागि प्रयासरत छन्, तर हालसम्म उनको भारत भ्रमण हुन सकिरहेको छैन। भारतले ओलीको भ्रमणमा अनिच्छा देखाउँदा उनको भारत भ्रमण हुन नसकिएकोमा एमाले र प्रधानमन्त्री आक्रोश थिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहमाथि पनि छानबिन अगाडि बढाएको छ। उनले विदेश भ्रमणमा जाँदा निजी सल्लाहकारहरूलाई पनि महानगरकै खर्चमा लगेको पाइएपछि अख्तियारले छानबिन अगाडि बढाएको हो। गत वर्षको जेठमा बालेन विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा सहभागी हुन दुईजना सल्लाहकारसहित फ्रान्स पुगेका थिए। त्यतिखेर बालेनसँग उनका व्यवस्थापन सल्लाहकार कुमार व्यञ्जनकार र पूर्वाधार सल्लाहकार सुनिल लम्साल भ्रमण टोलीमा सहभागी थिए। उक्त टोली जेठ 7 गते नेपाल फर्किएको थियो। सुनिल लम्साल र कुमार व्यञ्जनकारलाई कर्मचारीको रूपमा सहभागी गराएको भन्दै उजुरी परेपछि अख्तियारले छानबिन अगाडि बढाएको हो। त्यस्तै महानगर प्रमुख बालेन सल्लाहकार सुनिल लम्सालका साथमा अर्कोपल्ट ब्राजिल भ्रमणमा गएका थिए। यस भ्रमणको खर्च पनि अनियमितता रूपमा गरिएको महालेखाले उल्लेख गरेको छ। अख्तियार स्रोतका अनुसार अख्तियारले उनका सल्लाहकारहरूसँग बयान लिइसकेको छ। बालेनसँग पनि सोधपुछ गरेपछि मुद्दा चल्ने कि नचल्ने भन्ने विषयमा अख्तियारले निर्णय गर्नेछ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले काठमाडौँ महानगर प्रमुख सहित विभिन्न पदाधिकारी तथा कर्मचारीले विदेश भ्रमण गर्दा 52,54,000 भन्दा बढी रकम अनियमित रूपमा खर्च गरेको औल्याएको छ। त्यसमध्ये 32,79,000 रुपियाँ बराबरको अनियमित खर्च बालेन र उनका सल्लाहकारका नाममा भएको भेटिएको छ। महालेखा प्रतिवेदन अनुसार स्थानीय तहका पदाधिकारीहरूको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 बुँदा नम्बर 4 मा महानगरपालिकाको प्रमुखको विदेश भ्रमणका लागि मनोनयन गर्ने अधिकार नेपाल सरकारको हुने उल्लेख छ। निर्देशिकाको बुँदा नम्बर 8(1) मा दफा 5 बमोजिम सम्बन्धित स्थानीय तहको सिफारिसमा मनोनयन भएको पदाधिकारीले सम्बन्धित स्थानीय तहबाट भ्रमण खर्च पाउने र यस बमोजिम बाहेक विदेश भ्रमण गर्ने पदाधिकारीले भ्रमण बापतको खर्च कुनै पनि सरकारी कोषबाट नबेहोर्ने उल्लेख छ। त्यस्तै स्थानीय तहका कर्मचारीहरूको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 बुँदा नम्बर 4 मा कर्मचारीको विदेश भ्रमणका लागि राजपत्राङ्कित विशिष्ट श्रेणी र राजपत्राङ्कित प्रथम श्रेणी बाहेक अन्य कर्मचारीको हकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवले मनोनयन गर्ने व्यवस्था रहेको छ। तर काठमाडौँ महानगरपालिकाका पदाधिकारी तथा कर्मचारी वैदेशिक भ्रमण गरी 52,54,677 रुपियाँ खर्च लेखेकोमा निर्देशिकामा तोकिए बमोजिम मनोनयन बेगर वैदेशिक भ्रमण गरेको देखिएकाले भुक्तानी भएको खर्च रकम नियमसँग देखिएको नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ र जसले खर्च गरेको हो उसैले तिर्नुपर्ने महानगरको ठहर छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल राजनीतिको उत्तराधिकारमा आइपुग्दा अप्ठ्यारोमा फँसेका छन्। पतञ्जलि जग्गा हिनाबिना प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा लागेको छ। अख्तियारले उनीमाथि 18 करोड 58 लाख 50 हजार बिगो माग दाबी गरेको छ। अख्तियारले मुद्दा दर्ता गरी लगत्तै नेपालको सांसद पद स्वत निलम्बनमा परिसकेको छ। सांसद पद निलम्बनमा परे पनि उनी अहिले पनि पार्टी राजनीतिबाट अलग भने भएका छैनन्। अरूलाई नैतिकताको पाठ सिकाउन कहिल्यै पछाडि नपर्ने र नथाक्ने नेपालले यसपटक आफू विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता हुँदा पनि नैतिकता देखाएनन्। समकालीन नेताहरूमा अध्यक्ष नेपाल नैतिकता वान्ने नेता मानिने गर्थे। 2064मा नेकपा एमालेका तत्कालीन महासचिव हुँदा आफूले दुवै क्षेत्रमा चुनाव हारेर पार्टी तेस्रो स्थानमा पुग्दा महासचिव पदबाट राजीनामा दिएर नैतिकता प्रदर्शन गरेका थिए। तर यसपटक भने नैतिकता देखाउन हिचकिचाइरहेका छन्। भ्रष्टाचारको मुद्दासँग सांसद पद निलम्बन हुँदा पनि उनी अझै सार्वजनिक कार्यक्रममा पार्टी अध्यक्षकी भूमिकामा सहभागी हुन छाडेका छैनन्। आफ्नो सांसद पद निलम्बन हुँदा पनि न कसैलाई संसदीय दलको नेता नै तोकेका छन्, न अध्यक्ष नै। नेकपा एकीकृत समाजवादीले पनि यो मुद्दालाई राजनीतिक प्रतिशोधसँग जोडेर हेरेको छ। मुद्दा दर्ता भए लगत्तै बसेको सचिवालय बैठकले सरकारले प्रतिशोध साधेको भन्दै प्रतिवाद गर्ने निर्णय गरेको थियो। बैठकपछि महासचिव घनश्याम भूषालले जारी गरेको 3 बुँदे विज्ञप्तिमा भनिएको छ, सरकार विगतदेखि नै हाम्रो पार्टी विरुद्ध षड्यन्त्र गर्दै आइरहेको थियो। यो हाम्रा विरुद्ध षड्यन्त्रको अर्को घटना हो भन्ने हाम्रो ठहर छ। त्यस्तो षड्यन्त्रको प्रतिवाद गर्दछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध राखेर निर्देशन दिएर अख्तियारले आफू विरुद्ध मुद्दा दर्ता गरेको माधव कुमार नेपालको गम्भीर आरोप छ। उनी निकट नेताहरू त्यो कुरालाई नै आत्मसात गरेर यो मुद्दालाई प्रतिशोधसँग जोड्नमा केन्द्रित भएका छन्, जसका कारण तत्काल कार्यवाहक अध्यक्ष र दलको नेता तोक्ने मुडमा अध्यक्ष नेपाल छैनन्। मन्त्री परिषदको नीतिगत निर्णयमाथि अख्तियारले पहिलो पटक मुद्दा दर्ता गरेको छ, जसले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको छ भने पूर्व प्रधानमन्त्रीहरूले पनि बलियो साथ पाएको छ, जसका कारण अदालतबाट क्लिन चिट पाउनेमा अध्यक्ष नेपाल विश्वस्त सुनिएका छन्। पार्टी उपाध्यक्ष प्रकाश ज्वालाले पनि कार्यवाहक अध्यक्ष र दलको नेता तोक्नेबारे कुनै छलफल नभएको जानकारी दिएका छन्। प्रवक्ता समेत रहेका ज्वालाले भने उहाँले पनि यसबारेमा त्यस्तो कुनै कुरा गर्नुभएको छैन, हामीले पनि गरेका छैनौँ, पार्टीमा पनि छलफल भएको छैन। भ्रष्टाचारको मुद्दामा जोडिएका नेपालले नैतिकता नदेखाएको भन्दै बाहिरी दलहरूले आलोचना गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सुदूरपश्चिम स्वास्थ्य निर्देशालयका अनुसार पछिल्लो एक सातामा मात्रै भारतबाट फर्किएका 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कैलालीको त्रिनगर नाका र बैतडीको झुलाघाट नाकाबाट भित्रेकाहरूमा दिनौं संक्रमण देखिन थालेको हो। नाकामा रहेका हेल्थ डेस्कहरूमा पर्याप्त किट नहुँदा परीक्षण हुन सकेको छैन। सुदूरपश्चिम स्वास्थ्य निर्देशालयका अनुसार मंगलबार पनि सुदूरपश्चिममा भारतबाट आएका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। निर्देशालयका अनुसार गौरीफन्टा र झुलाघाट नाकामा एक एक जना संक्रमण देखिएको हो। सुदूरपश्चिमका विभिन्न नाकाबाट 643 जना नेपाल भित्रिएका थिए, जसमध्ये 14 जनाको परीक्षण गरिएकोमा 2 जनामा संक्रमण पुष्टि भएको छ। गड्डाचौकी नाका भारतको राजधानी दिल्लीबाट सबैभन्दा नजिकको नाका हो। यही नाका भएर भारतका विभिन्न ठाउँका लागि नेपाल भारत मैत्री बसहरूका लागि बसहरू सञ्चालनमा छन्। परीक्षण किट नहुँदा यात्रुको स्वास्थ्य परीक्षण गर्न सकिएको छैन। त्रिनगर नाकामा कोरोना संक्रमण पुष्टि भएका अधिकांश भारतको दिल्लीबाट घर फर्किएका व्यक्ति हुन्। यसले सुदूरपश्चिममा कोरोनाको जोखिम उच्च देखिएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। विभागले 200 किट पठाएसँगै प्रदेशमा अहिले 370 किट मात्रै उपलब्ध रहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशालयले जनाएको छ। कञ्चनपुरको गड्डाचौकी नाकामा 100 किट मंगलबार उपलब्ध भएपछि परीक्षण सुरु गरिएको हो। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख ओमप्रकाश जोशीले मंगलबारदेखि नाकामा परीक्षण सुरु गरिएको जानकारी दिए। हामीसँग 100 किट मात्रै आएको छ, यो पर्याप्त होइन। उनले भने अहिले नाकामा लक्षण देखिएकाहरूको मात्रै परीक्षण गर्ने व्यवस्था मिलाएका छौँ। उनका अनुसार मंगलबार गड्डाचौकी नाकामा 7 जनाको परीक्षण गरिएको थियो। स्वास्थ्य कर्मीहरूले हेल्थ डेस्कमा भारतबाट फर्किएकाहरूको स्वास्थ्य अवस्था र लक्षणका बारेमा सोधपुछ तथा मलेरिया, डेङ्गी लगायतका अन्य परीक्षण र परामर्श गर्ने जनाएका छन्। आउने आप्रवासीहरूलाई कडाई त गरेका छौँ, तर किटको अभावले परीक्षण गर्न सकिएको छैन। गड्डाचौकी हेल्थ डेस्क प्रमुख विशाल भट्टले भने शङ्कास्पद देखिएकालाई एक हप्ता घर परिवारका सदस्यबाट टाढा बस्न सम्झाइ बुझाइ गरी पठाउने गरेका छौँ। विगतका वर्षहरूमा समयमा नाकामा कडाई गर्न नसक्दा संक्रमण फैलिएकाले सरकारले नाकामा कडाई गर्नुपर्ने स्थानीयहरूको भनाइ छ। गड्डाचौकी नाकाबाट आउनेहरूको कोभिड परीक्षण हुन सकेको छैन।
स्थानीय पदम थापाले भने, नाकाबाट फर्किनेहरू स्वास्थ्य परीक्षणका लागि हेल्थ डेस्कमा जाँदैनन्, सुरक्षाकर्मीले रोकेको पनि देखिँदैन। उनले भारतबाट आउने जीप, कार र बसहरू नाकामा नरोकी सिधै नेपाल प्रवेश गरेको उल्लेख गर्दै प्रशासनले नाकामा रोकेर हेल्थ डेस्कमा जाँच गराउनु पर्ने सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आम नागरिक यति निराश र आक्रोशित छन् कि नेताहरूको नाम पनि सुन्न मन पराउँदैनन्। नेताहरूकै कारण देशको विकास हुन सकेन, भ्रष्टाचार बढेर युवा विदेशिनु परेको ठम्माई आम नेपालीमा छ। त्यही भएर अहिले नागरिकले भन्न थालेका छन्, यो गणतन्त्र होइन, नेतातन्त्र हो। नेताहरू विरुद्ध नाराबाजी मात्रै होइन, आक्रमण समेत हुन थालेको छ। गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध टुडी खेलमा नाराबाजी भयो। ओली विरुद्ध नाराबाजीको सिलसिला जारी रहेकै बेला शनिबार मात्रै माओवादी अध्यक्ष प्रचण्डलाई प्रश्न सोधियो। आक्रोशित युवाको प्रश्न प्रचण्डले रुचाएनन्, माओवादीका नेताहरूले कुटे। यसरी आक्रोश बढिरहेका बेला अहिले राजवादीहरू सडक आन्दोलनमा छन्। खासमा नेपालीहरूलाई निरङ्कुश राजतन्त्र चाहिएको होइन, तर नेताहरूलाई सबक सिकाउनका लागि भए पनि सडकमा छन्। तर यसरी बलिरहेको राजनीतिक आगो मत्थर पार्न छाडेर ओली र प्रचण्ड घिउ थपिरहेका छन्। पुराना घटना छाडौँ, ताजा उदाहरण। गणतन्त्र दिवसकै दिन राजवादीले सडक आन्दोलन थाल्दा ओलीले काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने भाषण छाटे। त्यति मात्रै होइन, त्यही दिन नेकपा एमाले पनि प्रदर्शन गरेको थियो। अहिले प्रचण्ड झन उग्र बनेका छन्। उनले आइतबार काठमाडौँमा वाइसिएलको कार्यक्रमलाई सम्बोधन गर्दै इँटको जवाब पत्थरले दिइने बताए। हामी आक्रमण गर्न कसैलाई पनि नजाने, हाम्रो शान्तिपूर्ण नै हो भन्ने कुरा पनि जनतालाई भन्ने, तर हामी माथि जाई लाग्न खोजे भने त्यसको इँटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्, हामी छौँ, जरुरी पर्यो भने जस्तो सुकै विद्रोह पनि गर्न सकिन्छ। त्यति मात्र होइन, प्रचण्डले राजा भनेका हत्यारा र बलात्कारी रहेको सङ्गीन आरोप लगाए। मूर्ति चोरेर विदेश पुर्याउने पनि यिनै हुन्, तस्करहरू को हुन्, नारायणहिटी दरबार हत्याकाण्डका नायकै को हुन् भनेर जनतालाई अब बुझाउने समय आएको छ। गणतन्त्रवादी जो पटक पटक सत्तामा पुगे उनीहरू विरुद्ध जनआक्रोश बढिरहेका बेला ओली र प्रचण्डले यसरी जनता भड्काइरहेका छन्। काठमाडौँ प्रशासनले सूचना जारी गर्दै सिफल चौर, कोटेश्वर आकाशे पुलदेखि बालकुमारी र बल्खु क्षेत्र बाहेकमा प्रदर्शन रोकेको थियो। उपत्यकाका भिभिआइपी र भिआइपी क्षेत्र त यसअघि नै निषेधित क्षेत्र तोकिएका हुन्। हुन त यसरी निषेधित क्षेत्र घोषणाको सुरुवात प्रचण्डले गरेका थिए। प्रचण्ड प्रधानमन्त्री हुँदा ओलीले साथ दिए, अहिले ओलीलाई प्रचण्डले साथ दिइरहेका छन्। सबै टाउकेहरू एउटै हुन् भन्ने अब जनताले बुझिसकेको अवस्था छ। पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड यतिखेर झन उग्र भाषण गर्न थालेका छन्। उनलाई कसैले प्रश्न सोध्यो कि रिस उठिहाल्छ, वाइसेल लगाएर भए पनि उसलाई साइजमा ल्याउँछन् र कुटिहाल्ने वाइसेलको नीति छ। अझ भन्छन्, सुशासन दिन्छौँ, देशमा भ्रष्टाचार रोक्छौँ। सुन तस्करी गर्ने पनि माओवादी नेताहरू छन्, मान्छे नक्कली भुटानी शरणार्थी बनाएर पनि माओवादी जोडिएका छन्, यसले के सुशासन देला? दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अहिले देशको सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा वर्षा गराउने प्रणाली सक्रिय रहेको छ। बितेको 12 घण्टामा डडेलधुराको गाईबादे क्षेत्रमा 47 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। अब यो अवधिमा गण्डकी प्रदेशको लमजुङ, कास्की, बागलुङ र लुम्बिनी प्रदेशका धेरै ठाउँ र सुदूरपश्चिमको तराई क्षेत्रमा वर्षा भएको छ। यी क्षेत्रमा विकसित भएको वर्षा गराउने प्रणाली अहिले पूर्वतर्फ सरिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा पनि पानी पर्ने सम्भावना छ। यसबीच बाढी पूर्वानुमान महाशाखाले सूचना निकालेर आज दाङ, बाँके, बर्दिया, सल्यान, सुर्खेत, दैलेख र जाजरकोट जिल्ला र आसपास भएर बग्ने खोला तथा नदीहरूमा बाढीको जोखिम रहेको जनाएको छ। आज ललितपुर लगायत 24 वटा जिल्लामा बाढीको सम्भावना रहेकोमा 7वटा जिल्लामा मध्यम जोखिम रहेको महाशाखाले उल्लेख गरेको छ। त्यस्तै महाशाखाले आउँदो 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरू साथै पूर्वी राप्ती, पश्चिम राप्ती, कन्काई, कमला, बागमती र बबी नदीको जलसतहमा सतर्कता तल तह तहलै रहने पूर्वानुमान भए पनि घटबढ भइरहने देखिएकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सामान्य सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ। यसबीच कोशी प्रदेशमा आएर शिथिल बनिरहेको मनसुन आज राति वा भोलिदेखि सक्रिय भएर पश्चिमतर्फ सर्ने र आइतबार मध्यम क्षेत्रबाट पश्चिमतर्फ सर्ने सम्भावना रहेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिएका छन्। यतिखेर ओखर मौलो गर्मीले जनजीवन प्रभावित बनेको छ। तराईमा निकै गर्मी बढेको छ। दर्शक महानुभाव, काठमाडौँमा यतिखेर पानी परिरहेको छ भने यता मधेसतिर रूपन्देही लगायतका जिल्लाहरूमा भने गर्मीले निकै ठुलो असर पारेको छ। बाहिर निस्किन नसक्ने अवस्था छ। गर्मीले निकै ठुलो मानवीय क्षति समेत हुन सक्ने देखिएको छ। गर्मीले निकै वितण्डा मचाएको बेला वर्षायाममा अब वर्षा हुन्छ कि राहत मिल्छ कि भन्ने आम जनताको आशाको दियो समेत वर्षा बनेको छ, किनकि गर्मीले असाध्यै सताएको अवस्था छ। पानी परे केही राहत मिल्ने सर्वसाधारणको भनाइ छ। गर्मीका कारण यतिखेर विद्यालयहरू केही दिनको लागि बन्द समेत भएका छन् भने पानी परिसके विद्यालय पनि सुचारू हुनेछन्, पठन पाठन पनि हुनेछ।